नमस्कार, सुदूर सन्देश संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुहरूमा हामीले कुराकानी गर्दै आइरहेको सन्दर्भमा आज हामीले राजनीतिक रूपमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य नारदमुनि राणाजीसँग मुलुकको समसामयिक राजनीतिक अवस्था, पार्टीको भर्खरै सम्पन्न पार्टीको केन्द्रीय कमिटीले बैठकले गरेका निर्णयहरू र अहिले उहाँ जिल्लामा भए गरेका कामहरूका गतिविधिहरूको बारेमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वागत छ नारदजी कार्यक्रम संवादमा।
हस्, धन्यवाद।
हजुर, आरामै हुन्छ?
ठिकै छु।
हजुर। अनि अहिले भर्खरै मात्रै केही दिन मात्रै नेकपा एमालेको 8औं केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेर यहाँहरू जिल्ला आफ्नो कार्यक्षेत्र आइपुग्नु भएको छ। अनि त्यो केन्द्रीय कमिटीको बैठकको मर्म अथवा निर्देशन अथवा त्यो खालको भावना के थियो, के निर्णय गरेछ?
यो वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एमाले को यो बैठक निकै ऐतिहासिक बैठकको रूपमा हामी लिएका छौँ।
हजुर। हजुर।
किन भन्दाखेरि सातौँ बैठकको जो हाम्रो बसेको थियो, सातौँ बैठक लगभग लगभग हामी एक वर्ष अगाडि भनौँ न, ठ्याक्कै यो बैठक 6-6 महिनामा बस्नुपर्ने बैठक अलिक ढिलो भयो र त्यति बेला सातौँ बैठक बस्दा हामी सरकारमा थिएनौँ, हामी बाहिरै थियौँ र अहिले चाहिँ हामी सरकारमा छौँ।
हजुर।
देशको प्रधानमन्त्री पार्टीका सर्वोच्च अध्यक्ष हुनुहुन्छ र यो बैठक किन मैले ऐतिहासिक र महत्त्वपूर्ण छ भन्दैछु भन्दाखेरि
हजुर।
पार्टी अध्यक्ष, देशका प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री ज्यूले प्रस्तुत गर्नुभयो राजनीतिक प्रतिवेदन। त्यो प्रतिवेदनमा सामाजिक परिवेश, राजनीतिक परिवेश र वर्तमान सत्ता सहकार्य भएका दलहरूको बिचमा जुन खालको एउटा जगमा हामीले यो सहमति निर्माण गऱ्यौँ, ती सबै विषयलाई समेटेर आन्तरिक, बाह्य, सामाजिक, राजनीतिक, आर्थिक पनि र विकास र समृद्धिको एजेन्डा सहितको बैठक, किनकि हामी सरकारमा भएको कारणले यो अध्यक्षज्यूले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो।
हजुर।
त्यो राजनीतिक प्रतिवेदन सँगसँगै महासचिवगणले 2 दिने कार्यशाला, सङ्गठन विभागले आयोजना गरेको 2 दिने कार्यशालाको निष्कर्ष सहितको 3 महिने अभियानको योजना सहितको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुभयो र त्यो निकै महत्त्वपूर्ण प्रतिवेदन महासचिव कर्णको थियो।
हजुर। हजुर। हजुर।
र हामीले 2 दिन बैठक गर्ने भन्यौँ, 21-22, तर हामी 23 गतेसम्म बैठक चलायौँ, किनकि सबै कर्णहरूले आफ्नो सुझावहरू राख्नुभयो, आफ्ना दृष्टिकोणहरू राख्नुभयो, आफ्ना योजनाहरू राख्नुभयो। अध्यक्षगणले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनलाई हामीले अझ त्यसलाई चाहिँ फुलबुट्टा भन्ने काम गऱ्यौँ, सुझावसहित हामीले सर्वसम्मत तरिकाले पास भयो र महासचिव कर्णको प्रस्ताव पनि त्यो विषयले पास भयो।
हजुर। हजुर।
र अब हामी हाम्रो विभिन्न समयमा बसेका सचिवालय बैठकहरूले नेपाल कम्युनिस्ट पार्टीले सरकारमा रहँदा र सरकार बाहिर रहँदा एउटा सिङ्गो मुलुक र सिङ्गो सङ्गठन निर्माणको सवालमा एउटा रोडम्याप लिएर अगाडि बढिरहेका थियौँ। हाम्रा 35औँ बैठक, 36औँ बैठक गर्दा गर्दा हाम्रो यो 43, 44औँ, 45औँ बैठकसम्म आइपुग्दा सचिवालयको नेकपा एमालेलाई 3 महिना अभियान किन आवश्यक भन्दाखेरि अब मुलुकमा अहिले वास्तवमा अहिले नेपालमा राजनीतिक दलप्रति, नेपालको संविधान र कानुनप्रति, नेपालको सङ्घीयताप्रति, नेपालको व्यवस्थाप्रति वितृष्णा फैलाउने, भ्रम छर्ने, नैराश्यता फैलाउने, नेपाली जनताले निराश बनाउने, दलले केही गरेन, दलबाट केही हुँदैन, यस्ता खालको गतिविधिहरू र हामी विकल्प हौँ भनेर आएर वैकल्पिक शक्तिको रूपमा उदाएका शक्तिले त दलले निराशा छरेको भनेर भ्रम छरे, तर वैकल्पिक शक्तिको रूपमा आएकाले त झन् अब तपाईँको भ्रमका खेती गर्नेदेखि लिएर अब जनताका पैसाहरू अपचलन गर्ने, ठग्ने, सहकारी ठग्ने, राज्यलाई ठग्ने, विदेशमा पनि ठगे हेर्नुहोस्, नेपाल त ठगे ठगे, देश विदेशमा ठगेको कुराहरू आयो। अब यस्ता गलत खालका तत्त्वहरू जुन खालको एउटा पुराना राजनीतिक दलहरूप्रति जुन छिटो हान्ने काम गरेका थिए, अरूलाई तिनले अरूको लागि खडेल खाने, आफ्नो लागि तिनीहरू कुवामा पसेर चुल्लुमै डुबे, त्यो अपराध गर्ने।
हजुर हजुर। अनि चाहिँ जस्तो हजुर पार्टीले जुन खालको निर्णय गर्यो यहाँले भन्नुभयो होइन, र जो पार्टीले गरेका निर्णयहरूलाई अक्षरशः पालना गर्नको निम्ति सायद जरा अभियान पनि हो क्यारे, सायद अभियान सुरु गरेको छ क्यारे, त्यो लागू हुने अथवा त्यो कामहरू हुने अनि जनतासम्म पुगिने अपेक्षा कसरी गर्न सकिन्छ, के छ?
त्यसैले हो यो मैले अघि तपाईँलाई प्रसङ्ग जोड्दै थिएँ।
हजुर
हामीले यसरी यो जुन तयार गऱ्यौँ, अब 3 महिना अभियान भनेका छौँ।
हजुर
अर्को भाषामा भन्दा मिसन ग्रासरुट 2 भने पनि भयो।
हजुर
तर अहिलेको यो जुन 3 महिना अभियान छ, माघको हामी अब 1 गते चाडबाडै भइगयो, चाडबाडकै दिनबाट पनि हामीले अब सुरु गर्ने भनेका छौँ।
हजुर हजुर
तर मैले कैलाली जिल्ला कमिटीको बैठक 4 गते बोलाएको छु। 4 गतेको बैठकमा वडा केन्द्रित योजना, अहिले यो 3 महिना अभियानमा जिल्ला कमिटी, केन्द्रीय कमिटी, प्रदेश कमिटीको अस्ति बैठक सम्पन्न भयो, अब जिल्लाको बस्छ, पालिकाको बस्छ।
हजुर
वडा केन्द्रित कार्यक्रम लिएर हामी तल जनताहरूलाई टोलसँग जोड्ने, टोललाई वडासँग जोड्ने, वडालाई हामीले नगरसँग जोड्ने र यसरी चाहिँ तल्लो लेभलसम्म सङ्गठन निर्माणको कामलाई हामीले प्रभावकारी ढङ्गले लैजाने भन्ने योजनाका साथ हामी अब 4 गते जिल्ला कमिटीको बैठक बस्दैछौँ। र यो जिल्ला कमिटीको बैठक पनि महत्त्वपूर्ण ऐतिहासिक हुनेछ, किनकि हामी कैलाली जिल्लाको हकमा 13वटा पालिका, 126वटा वडाहरूमा तत्तत वडामा मतदाता कति छन्, पार्टी सदस्य कति छन्, अरू पार्टीको अवस्था के छ, नेकपा एमालेको अवस्था के छ, समग्र मुलुकको समग्र वडाको अवस्था के छ, त्यहाँ बस्ने किसानहरूको अवस्था के छ, त्यहाँ बस्ने जनताको अवस्था के छ, त्यहाँ बस्ने उद्योगिक व्यवसायको समस्याहरू के छन्, त्यहाँको शैक्षिक अवस्थाको स्तर के छ, त्यहाँ भएको विकासका सम्भावनाका ढोकाहरू के के छन्, सम्भावना यस्ता अनि चुनौतीहरू के के छन् र के के सम्भावनाहरू विकास निर्माणका लागि के गरिदिनुपर्छ, यी यावत विषयहरू लिएर हामी अहिले वडामा जाँदैछौँ।
हजुर
र यो बैठक त्यसैले मैले पनि ऐतिहासिक किन छ भन्दाखेरि हामी महासचिवले प्रस्तुत गरेको 3 महिना अभियानको जुन साङ्गठनिक कामको योजना छ, हामी त्यो योजनालाई लिएर तल तलसम्म जस्ताको तस्तै स्थानीय वडा स्तरको समस्या समेतलाई पहिचान गर्दै हामी स्थानीय लेभलमा समस्याहरूको पहिचान गरेर समाधान सहितको उपाय लिएर जनतालाई पार्टीसँग जोड्ने, एक वडा भएको कुनै वडामा भएको मतदाता सङ्ख्याको 3% पार्टी सदस्य विस्तार गर्ने लक्ष्यका साथ हामी वडा छिर्दैछौँ।
हजुर
यो अभियानको एउटा मूल त्यो छ।
हजुर
र सबै एक घर एक पार्टी सदस्य अथवा एक टोल एक कमिटी या एक वडा नेकपा एमालेको बहुमत वडा।
हजुर
किन यो गरिरहेको छौँ भन्दाखेरि मैले अघि पनि भने तपाईँलाई, हाम्रो 35औँ 36औँ सचिवालय बैठकले के निर्णय गरेको छ भन्दाखेरि यो मुलुकमा निराशता बढाउने कामहरू हो।
हजुर हजुर
त्यसैले हामीले काठमाडौँमा निराशा भगाउँदै आशा जगाउने भन्ने हामीले जुन खालको एउटा सन्देश दिने कामहरू गऱ्यौँ, वास्तवमा सरकारप्रति, पार्टीप्रति, व्यवस्थाप्रति, कानुनप्रति जुन खालको एउटा धावा बोलिरहेका थिए केही तत्त्वहरूले, तिनबाट जनतालाई हामीले सुसूचित गर्नु थियो, जगाउनु थियो। त्यसका लागि हामीले त्यो एउटा सभा नै गर्नु पर्यो काठमाडौँमा। त्यसको सकारात्मक नकारात्मक दुइटै कोणबाट कुराहरू उठ्यो। र यो किन गरिरहेको छौँ त भन्दाखेरि हामीले एउटा जिम्मेवार पार्टीको नाताले नेकपा एमाले जनताको प्यारो पार्टी, जनमत प्राप्त पार्टी भएको कारणले हामी अहिले दुईटा ठुला पार्टी अहिले वास्तवमा सरकारमा छौँ होइन।
हजुर
कहीँ मान्छे भन्छन् त्यहाँ बिरलै यस्ता घटना हुन्छन्, दुई ठुला पार्टीहरू, एउटा सत्ता एउटा प्रतिपक्ष हुनुपर्ने। तर हामी एक ठाउँमा किन आयौँ भन्दाखेरि एक ठाउँमा आउनुको 7 बुँदे जगको आधारमा संविधान संशोधन, भ्रष्टाचार नियन्त्रण, दोषीहरूलाई कारवाही, भ्रष्टाचारहरूलाई कारवाही गर्ने, त्यसपछि यसको माध्यमबाट हामीले मुलुकमा सुशासन दिने, संविधानका केही महत्त्वपूर्ण पाठहरूमा हामीले संशोधन गर्ने कुराहरू गरेका छौँ र विकास र समृद्धिका कुराहरू जोडिएका छन्, त्यसपछि आलो पालोका कुराहरू जोडिएका छन् त्यो विषयमा।
हजुर हजुर
त्यस्तै महत्त्वपूर्ण विषय लिएर हामी सरकारमा आएका छौँ। र अहिले यो पार्टी गलत हुनसक्छ, व्यक्ति गलत हुनसक्छ, तर व्यवस्था गलत हुँदैन। अहिले व्यवस्था गलत पार्टी देखाएर होइन, चिल देखाएर यहाँ चल्ला चोर्ने कामहरू जो भइरहेछ, पार्टीहरूलाई देखाएर यहाँ व्यवस्था नै मास्ने, 6.5 दशक लडेर ल्याएको प्रजातन्त्र मास्ने, होइन, 6.5 दशक ल्याएपछि नेपाली जनताले आफै बनाएको संविधान मास्ने, लोकतन्त्र मास्ने, मानव अधिकारलाई चाहिँ धराशायी बनाउने र यो पार्टीलाई देखाएर यो व्यवस्था नै फेल भनेर अब अहिले मसान घाटमा पुगेको राजतन्त्र फर्काउने खालका जुन अभियान केही मान्छेहरूले चलाउन खोजे, त्यसको विरुद्धमा त्यसकोलाई चिर्नको लागि, त्यसलाई यो व्यवस्था जोगाउनको लागि, नेपाली जनताको शासनको रक्षाको लागि हामीले दुई पार्टी एक ठाउँमा छौँ।
त्यो चाहिँ हजुर हजुर हजुर। अनि जस्तो यो 3 महिने अभियानमा जुन परिचालन यहाँहरू परिचालन हुँदै हुनुहुन्छ सबै कार्यकर्ताहरू, पार्टी नेतृत्वहरू, त्यसको मोडालिटी कस्तो हुन्छ? 3 महिना जो अभियानमा जाने वडा तहसम्म टोलसम्म जाने जुन खालको छ त्यसलाई कुन मोडालिटीमा परिचालन गर्दैन, को को सहभागी हुँदैछ त्यसमा?
यसमा हामी पार्टीले अहिले केन्द्रीय नेताहरूलाई निर्वाचन क्षेत्र केन्द्रित जिम्मेवारी दिएको छ। कैलालीको निर्वाचन क्षेत्र 1मा कमरेड झपट रावल खटिनु भएको छ, जिम्मा पाउनु भएको छ। उहाँ निर्वाचन क्षेत्र नम्बर 1मा भएको समन्वय कमिटी, पालिका कमिटी, वडा कमिटी सबैलाई उहाँले जिल्ला र प्रदेश र केन्द्रले बनाएको योजनालाई तलसम्म लागू गर्नुहुन्छ। 2मा कमला ओली हुनुहुन्छ केन्द्रीय सदस्य, उहाँले त्यो योजना बोकेर त्यसरी लागू गर्नुहुन्छ। 3मा हाम्रो गौरीशङ्करजी हुनुहुन्छ, 4मा सन्तोष शर्मा हुनुहुन्छ, 5मा लीला भण्डारी हुनुहुन्छ र समग्र 5वटा निर्वाचन क्षेत्र, 10वटा प्रदेशसभाको निर्वाचन क्षेत्र प्लस 13वटा पालिका र 126 वडामा जिल्ला इन्चार्जको नाताले म जिल्ला इन्चार्ज र जिल्ला पदाधिकारीहरू र जिल्ला कमिटीबाट वडा इन्चार्जको रूपमा तोकिएका जिल्लाका कमिटीका सदस्यगणहरू सबैले हामी यसरी कामको बाँडफाँड गरेका छौँ र सोही बमोजिम हामी एकदम चेन अफ कमान्डमा योजनाबद्ध रूपले हामी वडा स्तरसम्म खट्छौँ र त्यो खट्नुभन्दा अगाडि हामी एक खालको प्रशिक्षण पनि चलाउँछौँ, सदस्यता वितरण गर्छौँ, एमाले बुझाउँछौँ, जनताका सुझाव पनि लिन्छौँ।
हजुर
हामी यसपटक एकहोरो गर्दैनौँ, हामीले जनतालाई आफ्ना कुरा दिने मात्र होइन, जनताका कुरा पनि लिने, समस्या पनि सुन्ने, उपाय के छ, त्यहाँको अवस्था के छ, मैले अघि पनि भने तपाईँलाई समस्या के छ वडामा, वडाले के खोजिरहेको छ, त्यहाँ वडामा भएका जनप्रतिनिधि कुन पार्टीको छ, त्यसले के गरिरहेको छ, त्यो जनसासोको विषय पनि हामीले लिने।
हजुर
किन भन्दाखेरि सबै ठाउँमा हाम्रा पार्टीका अध्यक्ष छैन, सबै ठाउँमा वडा अध्यक्षहरू, पालिका अध्यक्षहरू या वडा सदस्यहरू जनताको काम गरिरहेका छैनन्, केही त जागिरे मात्रै भएको छन्, तलब मात्रै खाइरहेछन्। त्यसैले जनताको कुरा सुन्ने र एमाले पनि बुझाउने, जनताको कुरा पनि सुन्ने, जनताले पार्टीसँग पनि जोड्ने। किन जोड्ने भन्दाखेरि राष्ट्रिय निर्णायक शक्ति नेकपा एमाले निर्माण नगरिकन यो मुलुक बन्दैन, यो देश बन्दैन। त्यसका लागि हामीले बलियो राष्ट्रिय निर्णायक शक्ति नेकपा एमालेलाई मिसन 84 को लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। हामी मिसन 84मा अथवा 2084को निर्वाचनमा हामी नेकपा एमालेलाई सबभन्दा ठुलो, बलियो, बहुमत प्राप्त एकल दलको सरकार बनाउने हैसियतमा पुर्याउनको लागि हामी अहिले वडा केन्द्रित कार्यक्रम लिएर तल गइरहेका छौँ।
84। हजुर हजुर। जस्तो यो जनताहरूले अघि यहाँले पनि कुरा गर्नुभयो, अघि पार्टी अध्यक्ष नै सरकारको नेतृत्व पनि गरिरहनु भएको छ भन्ने कुरा पनि यहाँले गर्नुभयो र अब केही खालका गुनासाहरू पनि छन् के अनि जनताहरूले अलिकता सरकारमा गइसकेपछि जुन खालको अपेक्षा गरिरहेका थिए कि अलि राम्रो होस्, काङ्ग्रेस र एमाले मिलिसकेको सरकारले अलि छिटो परिणाम पनि दियोस् र अलि राम्रो काम पनि गरोस्, जनताले अनुभूति गर्ने गरेर केही होस् भन्ने चाहेको, तर चाहिँ 2-4 महिना 5-6 महिना भइसक्दा पनि त्यो खालको परिणाम आउन नसकेको भनेर अलिअलि जनतामा त्यो खालको रुष्टता बढ्दै गएको हो। के पाउनुहुन्छ, के पाउनु भएको छ?
र यो रुष्टता बढेको होइन, केही भ्रमका खेती गर्नेहरू, ठगवादहरूले बढी सरकारको आलोचना, नेगेटिभ कुराहरू बढी, सकारात्मक कुराहरू कम लैजाने बाहिर, नकारात्मक कुराहरू बढी लैजाने।
हजुर
अब एक त मैले नेपाली जनतालाई सलामै गर्नुपर्छ,
हजुर
केही केही ठाउँका जनतालाई मैले अलिकति भ्रमको पछाडि नलाग्नुहोस् भन्ने अनुरोध पनि गर्छु।
हजुर
हामी सबभन्दा संसारको सबभन्दा उत्तम व्यवस्था भनेको प्रजातन्त्र, बहुदलीय व्यवस्था, लोकतान्त्रिक गणतन्त्र या सङ्घीय संसदीय व्यवस्था, पार्लियामेन्ट्री सिस्टम भन्छौँ।
हजुर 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 हजुर
हिजो राणाहरू खराब थिए, पञ्चायत ल्यायौँ, पञ्चायत खराब थिए, प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्रभन्दा पनि अलिकति उत्कृष्ट लोकतान्त्रिक गणतन्त्र हुन्छ भनेर हामी लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। जो राणाले संविधान बनाए, राजाले बनाए, आज हामी संविधान सभा संविधान बनायौँ। अब यो जनताको संविधान निर्माण भइसक्यो, त्यो संविधानको जगमा बसेर हामीले अब जनतामा शासन, जनतामा सेवा, जनतामा सुविधा, जनतामा विकास र समृद्धि दिने काममा हामी लाग्नु पर्थ्यो र हामीले त्यही गऱ्यौँ। 2074मा हामी 72मा संविधान जारी भयो, हामी 74मा पुनः नयाँ जनादेशबाट आयौँ। हामीले त्यो गतिबाट अगाडि बढ्यौँ। जति बेला नेकपा एमालेको सरकार थियो, हामी दुईटा पार्टी चुनाव लड्यौँ मिलेर नेकपा बनायौँ र एउटा गतिमा पुग्यौँ हामीले। चाहे त्यो चुच्चे नक्सा देखेको कुरा होस्, चाहे रेल चलाउने कुराहरू देखेको होस्, चाहे भूकम्पले भत्काएका सारा संरचनाहरू पुनर्निर्माण गर्ने कुराहरू, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने कुराहरू, या सुरुङ यो मार्ग सुरु गर्ने कुरा होस्, या एकै दिनमा 390 अस्पताल बनाउने कुरा होस्, एकै दिनमा 165 निर्वाचन क्षेत्र रणनीतिक सडक बनाउने कुरा होस्, या विभिन्न मध्य पहाडी लोकमार्ग निर्माणका कुराहरू होस्, या शिक्षा क्षेत्रमा विश्वविद्यालयहरूलाई सेन्टर फर एक्सलेन्सको रूपमा विस्तार गर्ने कुराहरू, सबै ठाउँमा हामीले नेकपा एमालेको अहिलेका प्रधानमन्त्री श्रद्धेय अध्यक्ष हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले जुन एउटा स्पिड दिनुभएको थियो, गति दिनुभएको थियो, त्यो गति किन लियो भन्दाखेरि नीति कार्यक्रम हामीले बनायौँ, बजेटका प्राथमिकता हामीले ल्यायौँ, बजेटका सिद्धान्त हामीले निर्माण गऱ्यौँ, त्यसैको आधारमा हामीले बजेट ल्यायौँ।
हजुर
अहिले सरकारमा सहभागी हुँदा अलिकति तपाईँले भने जस्तै हिजोको जस्तो अलिक गति लिएन के भन्ने छ, सरकारले गति लिँदैछ। आर्थिक वृद्धि दर तपाईँले सूचाङ्क हेर्नुभयो भने हामी आउनुभन्दा अगाडि त सरकारमा एकदम तपाईँको आर्थिक वृद्धि दर 2 र 3% थियो, अहिले बढेर 5 पुगेको छ। अहिले तपाईँ डाटा हेर्नुभयो भने आर्थिक वृद्धि बढ्दै गइरहेको छ।
हजुर,
सेयर मार्केटबाटै थाहा हुन्छ, एउटै सेयर मार्केट अलिकति हाई भइरहेको, अब कारोबारहरू बढिरहेको छ, यद्यपि अहिले घटिया छ, तर हामी यहाँ सरकारमा आउने बित्तिकै जनतामा एउटा आशा पलाएर आएको देखियो। र अहिले हामी गति लिन नसक्नुको पछाडि गति लिएकै छैन भन्ने त होइन, गति लिएका छौँ, तर जुन स्पिड हामीले लिनु अपेक्षा गरेका थिए, त्यसको मूल कारण के हो भन्दाखेरि अघिल्लो सरकारले, त्योभन्दा अगाडि दुईटा सरकार बने, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो 79मा, त्यसपछि 78 पछि उहाँ नै हुनुभयो, त्यसपछि चुनावपछि प्रचण्डजी बन्नुभयो।
अपेक्षा जुन खालको जनताले पनि जुन खालको अपेक्षा गरिरहेको थियो, हजुर
प्रचण्डजी प्रधानमन्त्री भइसकेपछि उहाँले ल्याएको बजेटको प्राथमिकता, नीति, सिद्धान्त, कार्यक्रम र त्यसको जगमा आएको यो बजेट उनी ल्याइदिएको बजेट हो। अब त्यो सरकार बजेट ल्यायो, पछि चाहिँ हामी सरकारमा आयौँ। अहिले हामी त्यही नीति सिद्धान्त प्राथमिकता आधारमा अगाडि बढिरहनु परेको कारणले एउटा त्यो अप्ठ्यारो विषय भयो। अर्को के भइदियो भन्दाखेरि सरकारले विगतमा गरेका कामहरूको, सम्पन्न भएका आयोजनाहरूको, जो केपी शर्मा ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा विकास निर्माणका योजनाहरू सुरु गरेका कामहरू सम्पन्न भएका, तर अहिलेको सरकारले भुक्तानी नदिएको छ। कति विडम्बना छ। काम गरिसक्यो, निर्माण भइसक्यो, बाटा बनिसक्यो, भवन बनिसक्यो, पूर्वाधार निर्माण भइसक्यो, तर सरकारले बजेटमा पैसै राख्दैन। यस्तो खालको अप्ठ्यारो छ। त्यसैले अहिले हामी अब बजेट छैन भने खोज्नु पर्यो, स्रोतको व्यवस्था गर्नु पर्यो, स्रोतको व्यवस्था पनि छैन, स्रोत खोज्ने काम पनि भएको छैन। अनि अहिले हामीले के गर्यौँ भन्दाखेरि अहिले अलिकति बिआरआई फ्रेमवर्कमा सम्झौतापछि जनतामा अहिले आशा पलाएको छ।
हजुर
अहिले नेपाली जनताहरू अब नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको दुई खोला बिचको पुल बन्नुपर्छ। दुइटैलाई, दुइटै किनारालाई, हाम्रो दुईटा बलिया किनाराहरूलाई साथ लिएर जसरी पुलले हामीलाई क्रस गर्ने एउटा सुविधा दिन्छ, अब नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको पुल बनेर अब हामी दुइटै छिमेकीहरूलाई हामीले त्यो बाटो हिँडाउन सक्यौँ भने त्यो बाटो भनेको शान्तिको बाटो हो, त्यो बाटो भनेको समृद्धिको बाटो हो, त्यो बाटो भनेको विकासको बाटो हो, त्यो बाटो भनेको आर्थिक उन्नतिको बाटो हो, त्यो विकास भनेको साझेदारीको बाटो हो।
जोडेर
सन्तुलित विकासको अवधारणा अन्तर्गत, सन्तुलित परराष्ट्र नीति अन्तर्गत पञ्चशीलका आधारमा असंलग्न परराष्ट्र नीतिहरूलाई अपनाउँदै दुईटा देशबाट हामी बिआरआई यता सम्झौता गऱ्यौँ, उता पनि त बिमिस्टेक गरेका छौँ। तपाईँ कलकत्तामा सम्पन्न बे अफ बङ्गालको त्यहाँ पनि सम्झौता गरेका छौँ। त्यसैले हामी दुईटा देशको कुरा मात्रै होइन, हाम्रो तेस्रा मुलुकहरूसँग, अझ विकसित राष्ट्रहरूसँग, सबै राष्ट्रहरूसँग हाम्रो सम्बन्ध राम्रो बनाउँदै नेपाली जनताले चाहेको जस्तो विकास र समृद्धिको लागि अब नेपालमा एउटै चिजको कमी छ। हामीले व्यवस्थाप्रति लडाइँ लड्नु छैन, कानुन बनाउनु छैन, संविधान बनाउनु छैन, सबै भनिसक्यो। विकास र समृद्धिको एउटा डेडिकेटेड लिडरसिप, प्रतिबद्ध नेतृत्व र भिजन भएको पार्टी, मुलुक निर्माणको सपना देखेको पार्टी, एउटा गति र लयमा हिँडाउन सक्ने पार्टीको नेतृत्व अब आउने चुनावमा स्थापित गरेर स्थायी सरकार, स्थिर सरकार दिन सक्यो भने नेपाल धेरै चाँडो विकासमा फर्कनुहुन्छ।
हजुर। जस्तो यहाँले अघि पनि उठाउनुभयो कि 7 बुँदे सहमतिको जगमा बनेको यो सरकार हो भन्ने खालको कुरा, त्यसमा संविधान संशोधनको कुरा पनि मूल रूपमा उठेकै थियो। अनि अहिले संविधान संशोधनको विषयमा अस्ति मात्रै बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अब संविधान संशोधन त 2087मा हुन्छ भनेपछि केही खैला फैला जस्ता समाचारहरू आए अथवा असन्तुष्टिका कुरा आए, काङ्ग्रेसहरूले पनि केही कुरा गरे, अरूहरूले पनि त्यो खालको भने यो खालको संविधान संशोधनको प्रसङ्ग कहाँ पुगिरहेछ, के कुरामा अड्किन्छ अथवा बन्छ, के लाग्छ यहाँलाई, के बुझिरहनु भएको छ यो बारेमा?
यो अलिकति पार्टी अध्यक्षज्यूले त्यो आशयमा भन्नुभएको होइन, 87मै गर्छौँ भनेर भन्नुभएको होइन।
हजुर हजुर
उहाँले अहिलेको हाम्रो पार्लियामेन्टको फर्मेसन त्यो त लुकेकै छैन नि।
हजुर
हामीसँग दुईटा पार्लियामेन्ट छ, अप्पर हाउस, लोवर हाउस, प्रतिनिधि सभा र राष्ट्रिय सभा। दुई सदनको नात्मक व्यवस्था छ हामीसँग, होइन। अब सबैलाई थाहा छ प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउँछ, राष्ट्रिय सभाले बनाउँदैन। तर नेपालको सिद्धान्त संसदीय व्यवस्थामा दुई सदनात्मक व्यवस्थामा हामीले के भन्यौँ भन्दाखेरि कुनै पनि कानुन प्रतिनिधि सभामा दर्ता भयो भने पास गरेर राष्ट्रिय सभामा जान्छ, दुईटै सभाबाट पास भएर बल्ल राष्ट्रपति कहाँ जान्छ र राष्ट्रपतिज्यूले लालमोहर लाउनुहुन्छ। हाम्रो व्यवस्था त्यो हो।
त्यो हजुर
अथवा माथिबाट आयो भने तल छलफल भएर जान्छ, तलबाट गयो भने माथि छलफल, दुईटै सदनबाट पास नभइकन कानुन बन्दैन र कानुन बन्नलाई त्यो हुन्छ।
तल भयो माथि छलफल।
त्यो त कानुनको कुरा भयो।
हजुर
अझ संविधानमा के छ भन्दाखेरि दुई तिहाई बहुमतको कुरा छ। दुई तिहाई बहुमतको, दुईटै सदनले दुई तिहाई बहुमतले पास गर्नुपर्ने। अब प्रतिनिधि सभामा दुई तिहाई छ हाम्रो, दुई तिहाई छ, दुईटा पार्टी मिल्दा दुई तिहाई छ हाम्रो, अरू सत्ता गठबन्धन सबै जोड्दा दुई तिहाई छ।
हजुर हजुर राष्ट्रिय सभामा त्यो प्रभाव
तर राष्ट्रिय सभामा नेकपा एमालेको 11 जना हुनुहुन्छ, काङ्ग्रेसको पनि 11 जना, के अरे 22 जना छन्, कति भयो? 33। दुई तिहाई त पुगेन नि त। दुई तिहाईको लागि अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि हामी संविधान संशोधन हाम्रो यही मेरै सरकारको पालामा हामी गर्छौँ, प्रतिनिधि सभामा बहुमत पुग्छ, बहुमत छ, दुई तिहाई बहुमत छ, गर्छौँ। राष्ट्रिय सभाले भोलि अड्काइदियो भने अड्काउन सक्छ नि त, त्यहाँ दुई तिहाई पुगेन भने त प्रस्ताव त दुई तिहाई संविधान संशोधनको विषय त फेल हुन्छ।
सक्छ।
हो, दुई तिहाई त्यहाँ पुगेन, हामी पहिलो कुरा यहाँ दुई तिहाई पुर्याउँछौँ, यहाँ पनि संविधान संशोधनको एजेन्डा दुई ठुला दल सरकारमा भए तापनि हामी अरू दललाई पनि विश्वासमा लिएर संविधान संशोधनको एजेन्डा लिएर जान्छौँ। अहिले त्यहाँ त्यो प्रस्ताव लाने बेला अहिले भएको छैन, किन सदन चलेको छैन। सदन चलिसकेपछि हामी संविधान संशोधनको प्रस्ताव यही अधिवेशनमा या बर्खे अधिवेशनमा, कुन अधिवेशनमा हुन्छ हामी प्रस्ताव लिएर जान्छौँ। त्यसरी प्रस्ताव लिएर जाँदा प्रतिनिधि सभामा समस्या हुँदैन। तर दुईटा दलले मिलेर पनि पास, अहिले सरकारमा भएका दलले पनि पास गर्छन् दुई तिहाईले, तर सरकारमै भएका दलको सहितको दुई तिहाई राष्ट्रिय सभामा छैन। त्यसैले हामी संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि सबै दलको सहमति बनाउँछौँ। सबै दल सहमति भयो भने प्रतिनिधि सभामा पनि सर्वसम्मत पास गर्ने, संशोधन गर्ने, राष्ट्रिय सभा पनि सर्वसम्मत हुन्छ। कथन कथाचित गणितीय खेलमा अब तपाईँहरूलाई थाहा छ, अङ्कगणितको खेल छ, आज यता उभिया छन् भोलि कता उभिन्छन् थाहा छैन। त्यस्तो बेलामा अब काङ्ग्रेस एमालेको जोड्दाखेरि पनि 33 सिट हुन्छ, दुई तिहाई त पुग्दैन, बहुमत पुग्छ त्यहाँ, होइन। त्यस कारणले बहुमतबाट संशोधन हुँदैन। कथन कथाचित यिनीहरू अब अरू पार्टीहरूले सहयोग गरेनन् भने जुन दिन दुई तिहाई यी दुईटा पार्टीको पुग्छ, जो सहमत छ सात बुँदेको जग्गामा, त्यो दिन हुन्छ भन्दाखेरि त्यो त सबैलाई थाहा छ।
87मा पुग्छ।
84मा निर्वाचन हुन्छ, 84मा निर्वाचन भएपछि त्यो त प्रतिनिधि सभाको हुन्छ, अब दुई दुई वर्षको ग्याप राष्ट्रिय सभाको हुन्छ।
राष्ट्रसभाको।
त्यसो गर्दाखेरि दुई पार्टीले सात बुँदामा संविधान संशोधनको विषय प्रतिनिधि सभामा समस्या भएन, राष्ट्रिय सभामा समस्या हुन सक्छ, तर त्यहाँ पनि समस्या आउँदैन भन्ने विश्वास छ। त्यसरी भएन भने यसरी चुनाव हुँदै जाँदाखेरि अलिकति पछाडि जान सक्छ भन्ने क्रममा अब त्यो तपाईँले 57 भन्नुभयो कि भन्ने बाहिर त्यो गलत प्रचार गरियो, के अरे 57 87को कुरा यो बाहिर चाहिँ के हो भन्दाखेरि यो अलिक बढी रुमर गरे, त्यो आशयले भन्नुभएको होइन उहाँले।
हजुर 87 भनेको कुरा। त्यही त्यो कुरा त नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरूले नै अलिकता युगोको रूपमा लिएर अलिक विरोध चाहिँ सामाजिक सञ्जालहरूमा सञ्चार माध्यमहरूमा पनि सुनेको प्रसङ्ग हामीले सुनेका थियौँ। यसमा कुनै
अब नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, त्यहाँ पनि अब मान्छेहरूले अब अहिले सरकारमा सहभागी हुन नपाएका केही पीडा कुण्ठाहरू नेताहरूले भोगेको हुनसक्छ। तर पार्टी सभापतिले अस्ति दुइटै नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली काङ्ग्रेस सभापतिज्यूको सहित नेताहरू सहितको भेटघाट यो कुरा क्लियर भइसक्यो। अब यसमा धेरै यथार्थ कुरा हो यो।
हजुर
साँचो बोल्दाखेरि कहिलेकाहीँ तितो हुन्छ होइन, तर मान्छे के गर्छ भन्दाखेरि साँचो कुरा तितो हुन्छ, तर नियत त साँचो खराब होइन नि, नियत हाम्रो खराब होइन, हामी त सत्य कुरा गरे हो।
हो
अहिले सहमति भयो भने अहिले संशोधन गरिदियो नि त। जसलाई हतार छ, जसलाई एकदम संविधान संशोधन, संविधानले वास्तवमा स्थिर सरकार दिन सकिरहेको छैन, संविधान भएको इलेक्ट्रोल सिस्टमले स्थिर सरकार दिन सकेन, यो प्रणाली, यो निर्वाचन प्रणाली अलिक बदलिनु पर्ने छ, सङ्घीय व्यवस्थामाथि प्रश्न उठेको छ, सबै सहमत हो नि त। अब किन एमाले र काङ्ग्रेसको विषय बनाउने, सबै दलको विषय बनाऊ।
यदि मुलुकमा स्थिर सरकार निर्माण गर्नु छ, निर्वाचन प्रणाली फेर्नु छ या अरू बुँदाहरू फेर्नु छ, संविधानका धारा फेर्नु छ भने सबै पार्टी एक ठाउँमा उभियौँ, सबैले मिलेर संविधान जारी गरेको हो। आखिर दुःख त सबैले पाएको छौँ नि, महँगी बढ्दा सबैले दुःख पाएको छौँ होइन, भोलि अन्य समस्या आउँदा सबैले दुःख पाइरहेका छौँ, अस्थिरताको मार सबैलाई परिरहेको छ। अब यहाँ हामी 10 वर्ष लगभग, अब 9 वर्षमा छौँ, संविधान बन्यो 10 वर्षमा समीक्षा गर्ने बेला पनि आइसक्यो, 10-10 वर्षमा संविधान संशोधनको विषयमा समीक्षा गर्ने भनेका छौँ। सबै यो विषयमा कुनै आग्रह पूर्वाग्रह नराखिकन सिङ्गो राष्ट्रलाई केन्द्र भागमा राखेर राष्ट्रिय मुद्दालाई, राष्ट्रिय व्यवस्थालाई, जुन हाम्रो जो अहिलेको दलीय व्यवस्था अथवा संसदीय व्यवस्था या लोकतान्त्रिक व्यवस्थालाई विकासको एउटा प्रमुख एउटा आयाम ठानेर हामी यो कारणले यहाँ फेल भइरहेछौँ, यो कारणले अस्थिर सरकार भइरहेछ, यो कारणले स्थिरता दिन सकेन, यो कारणले हाम्रो नैराश्यता बढिरहेछ भन्ने कुरा त सबै दल जनताको पार्टी हो भन्छ महसुस गरौँ र सबैको सर्वपक्षीय एजेन्डा बनाएर लै संशोधन गरौँ।
हजुर, जस्तो यो संसद बस्ने, अब सायद संसद त केही समयपछि बस्दैछ, तर संसद बस्ने मिति नजिक हुँदा हुँदै पनि सरकारले अध्यादेश ल्याएर अलिक गलत गर्यो कि भन्ने खालको पनि आवाज अलिक बढी उठिरहेको छ। के हो यो कुरा?
होइन, अध्यादेश नेपालको संविधानमै अध्यादेशको व्यवस्था छ होइन। अब अध्यादेश पनि कानुनै हो, संसदले निर्माण गर्ने, बिल पास गर्ने, प्रस्तावहरू पास गर्ने पनि कानुनै हो होइन, जुन बिलको रूपमा आउँछ संसदमा टेबल हुन्छ।
हजुर हजुर
अब अहिले कुनै विषयमा नेपाल सरकारले लाग्यो, संसदको कुरा तपाईँलाई थाहा छ, तपाईँले अघि गति दिएन भन्नुभयो होइन।
हजुर हजुर
अहिलेको अध्यादेशमा सरकारलाई गति दिने गरी आएका छन्, साना साना कुराहरू छन्, धेरै कानुन, धेरै ऐन, केही नेपाल ऐन संशोधन गर्ने जुन अध्यादेश आयो यो भित्र भूमिका कुराहरू छन्, आइटीका कुराहरू छन्, त्यही तपाईँका यो के अरे अर्थ मन्त्रालयका कुराहरू छन्, बेरोजगार फर्सौटका कुराहरू छन्, अनि बजेट निर्माणका कुराहरू छन्, अनि भौतिक निर्माणसँग जोडिएका विषयहरू छन् होइन, उद्योगसँग जोडिएका विषयहरू छन्।
हजुर।
एउटा विकास र समृद्धिको एउटा गाइडलाइनको रूपमा यो अध्यादेश आएको छ। अब एकातिर सरकारले काम गरेन, गति लिएन, विदेशी लगानी आएन, लगानीकर्ताहरूको चासो बढेन, हामी फड्को मार्न सकेनौँ, भुक्तानी पाएन, स्रोत भएन भन्ने कुराहरू गर्छौँ होइन। अब अर्कोतिर के हो भन्दाखेरि अब वर्षौँदेखि भूमिकै कुरा गरौँ, वर्षौँदेखि मान्छेले घर बनाएका छन्, पूर्जा पाएका छैनन्, 20औँ 25औँ वर्ष भइसक्यो बसेको, अनि ऐलानी प्रतिका कुराहरू छन्, त्यसपछि बसोबास र अव्यवस्थित बसोबासका कुराहरू छन्, भूमिहीन सुकुम्बासीका कुराहरू छन्, मुक्त हलिया कमैयाका कुराहरू छन्, अहिले पनि काहीँ काहीँ छोटो व्यवस्थापन गर्ने छ। त्यसैले अहिलेको यो भूमि सम्बन्धी पनि यो अध्यादेशमा जोडेर आएको छ। IT सम्बन्धी होइन, त्यही कुरा बाहिर गर्दा हुने, नेपालमा गर्दा अपराध हुने हो, त्यस्ता खालका केही आइटीसँग जोडिएका विषयहरूलाई पनि नेपाल सरकारले अहिलेको युग सुहाउँदो प्रविधि प्रणाली IT होइन, त्यो त्यसको माध्यमबाट पनि रोजगार सिर्जना गर्न सकिन्छ, आर्थिक आम्दानी गर्न सकिन्छ, बजेट के अरे हामीले उद्योग धन्दाहरू IT उद्योग सञ्चालन गर्न सक्छौँ। यस्ता धेरै कुराहरू सरकारले निकै सोची विचारिकन अब मुलुकलाई गति दिनका लागि यो अध्यादेश आएको हो। यो संविधान तह आएको हो, संविधान व्यवस्था भए अनुरूप संविधानको धारा कोड गरेर ल्याएको विषय हो। सब प्रधानमन्त्रीले संसद नचलेको बेलामा ल्याउन पाउँछन्। अब संसद चल्यो भने त पहिलो बैठकमा पहिलो दिनै पेश हुन्छ। यो नेपालको संविधानमा जहाँ कुनै पनि अध्यादेश जारी भइसकेपछि पहिलो बैठकको पहिलो दिनै टेबल गर्ने प्रावधान छ, टेबल हुन्छ। अब कसैलाई चित्त बुझेको छैन भने संशोधन हाल्लान्, ठिक छ भने हुबहु सरकारले पास गर्छ। त्यो डेमोक्रेटिक राइट हुँदा हुँदै, संवैधानिक रूपमा छलफल गर्ने प्रावधान हुँदा हुँदै, संविधानले जारी गर्न पाउने प्रधान नेपाल सरकारको अधिकार छ भन्दा भन्दै अब त्यसमा पनि कुनै भोलिरहनु पर्ने कानुनी काम हो।
त्यही त, यो कुरालाई उठाएर अहिले त हामीले सुन्ने गरेका छौँ, यहाँले पनि सायद सुन्नुभयो होला, नाराजीले पनि सुन्नुभयो होला। अब यो सरकारले गति लिएन, सरकार राम्रो गरिरहेको छैन, अलोकप्रिय बन्दै गएको छ, अब यो सरकारलाई त हामी ढाल्छौँ भनेर केही दलहरूले, जस्तो माओवादी लगायतका पार्टीहरूले सार्वजनिक ठाउँमा यसो सभा समारोहहरूमा पनि भनेका छन्। केही त्यस्तो न्यु पाएर अथवा केही त्यस्तो बहाना अथवा त्यस्तो केही पार्टीभित्रको चिरा भनौँ न, त्यस्तो खालको केही देखेर हो कि यो कुरा किन गरिरहेछन्?
अब कस्तो छ भन्दाखेरि नेपालमा एउटा गलत परम्पराको विकास छ। आफूले राम्रो काम गरेर नाम कमाउनु भन्दा अरूलाई गाली गरेर आफू लोकप्रिय हुने, अरूका कमजोरी खोतल्ने देखाएर अनि आफू चाहिँ आफूले केही पनि नगर्ने सरकारमा बस्दा। अहिले जो भनिरहनु भएको छ त्यो प्रसङ्ग जोडिरहेको छु, मैले देखिरहेको छु होइन। अहिले यो सरकार बनिसकेपछि मैले अघि पनि भने तपाईँलाई, व्यवस्थाप्रतिको जुन नैराश्यता थियो, हामी पार्टी ठिक छ, नेकपा एमाले दोस्रो ठुलो दलको रूपमा आयो। हाम्रो चाहना थियो काङ्ग्रेसले लिड गरोस्, तर काङ्ग्रेसले नेतृत्व गर्न सकेन त्यति बेला, फेरि माओवादीले नेतृत्व गर्ने अवस्था आयो। अहिले के हो भन्दाखेरि हामी दुईटा दलले, खास गरिकन दुईटा दल एक ठाउँमा आउनुको पछाडिको, मैले अघि पनि भने तपाईँलाई, दुईटा दल एक ठाउँमा आउनुको एउटै कारण हो, अहिलेको व्यवस्थाको रक्षा, संविधानको रक्षा, नेपाली स्वाधीनताको रक्षा, लोकतन्त्रको रक्षाको लागि हामी एक ठाउँमा छौँ। व्यवस्था नै खराब हो, पार्टी अब त हिजो अहिले त पार्टीको कुरा पनि रहेन, व्यक्तिको कुरा रहेन, व्यवस्था नै खराब हो भन्ने कुरा आयो। व्यवस्थाको रक्षाको लागि हामी एक ठाउँमा आइपुग्यौँ। अब त्यस कारणले अहिले के हो भन्दाखेरि यो केही मान्छेहरू को खेती छ। अब यिनीहरू स्वचालित त म भन्दैन, परिचालित भन्छु, बाहिरबाट परिचालित, ए फलानालाई फेसबुकमा गाली गर्दै, फलानालाई टिभीमा गाली गर्दै, फलाना पार्टीलाई गाली गर्दै, फलाना नेतालाई गाली गरिदिए बापत केही मान्छेहरू टिप्सहरू पाइरहेछन्।
हजुर
ती टिप्स पाउनेहरूले अलिक बढी कराइरहेछन्। खास गरिकन देखिराख्नु भएको छ यो सोसल मिडियामा विभिन्न नाममा उब्जिएका केही अराजक तत्त्वहरू। त्यसैले यो अराजकतालाई पनि नियन्त्रण गर्नको लागि अहिले हामी दुई दल एक ठाउँमा छौँ। त्यसको लागि अब म जनतालाई आश्वासन पनि दिन चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, भ्रममा नलागौँ, यथार्थका पछाडि लागौँ। कौवाले कान लाग्यो भन्दैमा कौवाको पछाडि नदौड्यौँ। सरकार दलीय व्यवस्थामा यी दुई ठुला दल जब जब मुलुकमा सङ्कट पर्दा, जब जब व्यवस्थामाथि प्रश्न उठ्दा या प्रश्न व्यवस्था सङ्कटमा पर्दा, हिजो राणाकालीन बेलामा पनि, पञ्चायत ढाल्ने बेला पनि, लोकतान्त्रिक गणतन्त्र ल्याउने बेला, संविधान निर्माण गर्ने बेला एक ठाउँ नउभिँदा उभिएको भए संविधान जारी हुने थिएन। त्यसैले अहिले जनतामा आशा पलाएको छ। यो सरकारले अहिले एकदम गति लिँदैछ। केही पनि गरेन भन्नेहरूलाई म के भन्छु भन्दाखेरि यो सरकारले धेरै कामहरू गर्दैछ। अब हामी एउटा गतिमा भइरहेका छौँ। तपाईँले अघि अलिकति विरोध गर्नेहरूले पनि थाहा पाउनुपर्छ कि संयोग कस्तो पऱ्यो भन्दाखेरि केपी कर्ण पहिलोचोटि प्रधानमन्त्री हुँदा, के दोस्रोचोटि 74मा सुरुङ मार्गको सुरुवात गर्नुभयो। अस्ति आफैले त्यसको सुरुवात गर्ने मौका पाउनु, ब्रेक थ्रु यद्यपि प्रचण्डले गरे, तर केपी ओली त्यहाँ उपस्थित हुनुहुन्थ्यो। होइन, अहिले हामी प्रधानमन्त्री त्यहाँ छौँ। त्यस कारण यस्ता कुराहरू धेरै छन् जो यो सरकारले नेपाली जनतामा आशा एउटा जगाएको छ। आर्थिक सूचाङ्कहरू बढ्दै गएका छन्, विकास र निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढेको छ। अब हरेक क्षेत्रलाई, स्वास्थ्यको क्षेत्रलाई, पूर्वाधारको क्षेत्रलाई, शिक्षाको क्षेत्रमा, होइन, अब आर्थिक विकासको क्षेत्रमा सरकारले गति लिएर अगाडि बढिरहेछ।
हजुर। अनि हामी अहिले सुनि पनि रहेछौँ, अब यो धेरै कुरा उठि पनि रहेछ, यो मिसन 84, मिसन 84 भनेर। अब यहाँ कैलालीको नेतृत्व गरिरहनु भएको छ, कैलालीको कमान्ड सम्हालिरहनु भएको छ। हामी अहिले यतिखेर त सुदूरपश्चिममा एमाले त कमजोर अवस्थामा छ। मिसन 84बाट हामीले कस्तो अपेक्षा अथवा कस्तो परिणाम ल्याउने अपेक्षा गर्न सकिन्छ, के तयारीमा हुनुहुन्छ यहाँहरू?
नेकपा एमालेको अहिलेको तयारी भनेको मिसन 84 किन भन्यो भन्दाखेरि 2084मा हुने आम निर्वाचनमा हामी एक्लै चुनाव लड्ने, सिङ्गल चुनाव लड्ने, कसैसँग गठबन्धन नगर्ने र बलियो निर्णायक राष्ट्रिय शक्ति एमाले हासिल गर्ने गरी हामी अहिले मिसन 84 त्यसरी भनेका छौँ। त्यसका लागि हामीले तयारी, तपाईँलाई थाहा छ, हामीले गत वर्ष झुलाघाट चिया भन्ज्याङ कार्यक्रम गऱ्यौँ। पार्टी अध्यक्ष झुलाघाटदेखि चिया भन्ज्याङसम्म एक दिन विश्राम गरेर उहाँ हिँडेको हिँडै गर्नुभयो। लाखौँ जनताहरूलाई हामीले हरेक गाउँमा सयौँ हजारौँ जनताहरूलाई सयौँ हजारौँ ठाउँमा भेटघाट गऱ्यौँ, बस्यौँ, खाना खायौँ, उनका कुरा सुन्यौँ, जसका कारण हामी दुई ठाउँमा मझाङको तपाईँको प्रदेश सभामा जित्यौँ, इलाममा हामीले सुभाष कमलको ठाउँमा त्यहाँ पनि हामीले जित हासिल गऱ्यौँ। यो हाम्रो जितकै ठाउँ थियो, हामीले सुरक्षित गऱ्यौँ। त्यो अभियानले त्यहाँ पुर्यायो। मिसन ग्रासरुटबाट हामीले 2079 सालको निर्वाचनमा हामी दोस्रो पार्टी, सेकेन्ड लार्जेस्ट पार्टी किन भयौँ भने खोज्दै जाँदाखेरि हाम्रा त्यसमा दुईवटा पाटाहरू देखिए, एउटा आन्तरिक पाटो, एउटा बाह्य पाटो। बाह्य पाटो कस्तो थियो भन्दाखेरि छवटा राजनीतिक दलको घेराबन्दीमा हामीले चुनाव लड्यौँ। हामी एक्लै थियौँ, हाम्रा अगाडि अहिले हामीसँग नेपाली काङ्ग्रेस भए पनि छवटा राजनीतिक दलहरूको घेराबन्दीका बिच पनि हामीले 1,80 सिट त जित्यौँ नि त। धुलो चटाइदिन्छौँ, दिउँसै टर्च बालेर खोज्नुपर्छ, जिरोमा पुर्याउँछौँ भन्नेहरू आफू कहाँ पुगे, 1-0मा झरे, होइन। अब अरूलाई पनि त्यस्तै, अब आफ्नो क्षमता त्यति थियो र अरूलाई त्यति देखे, तर एमाले त्यस्तो होइन। एमाले एउटा त्यस्तो पार्टी हो जोसँग विचार छ, दृष्टिकोण छ, दर्शन छ, आदर्श छ, भिजन छ, दृष्टिकोण छ। त्यति मात्रै नभएर हामीसँग एउटा प्रतिबद्ध सपना भएको डेडिकेटेड लिडरसिप छ, जसले मुलुक निर्माणको एउटा सपना देखेका छन्। केपी शर्मा ओलीकरण प्रधानमन्त्री, त्यो पार्टीका अध्यक्ष, यो मुलुकलाई यदि समृद्ध बनाउने हो भने नेकपा एमालेको नेतृत्वमा, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले एक टर्म पुरा 5 वर्ष सरकार चलाउन पायौँ भने मुलुकलाई हामीले धेरै अगाडि बढाउन सक्छौँ। तर त्यो मौका हामीले पाइरहेको अवस्था छैन। यद्यपि हामी 74मा आयौँ, तपाईँले भन्नुभयो कि अघिल्लोचोटि हाई हाई किन भएन, अघिल्लोचोटि एउटा स्पिडमा गइरहेका थियौँ, बजेट हामीले ल्यायौँ, कार्यक्रम हामीले ल्यायौँ, सारा कुरा हामीले गऱ्यौँ। तर पछि नेकपा बनाए पार्टी एकीकरण गर्छौँ भन्यो, एकीकरण गऱ्यौँ। तर पछि चाहिँ ओहो अब त देश बन्ने भयो, राष्ट्र बन्ने भयो, नेपाली शिर उच्च हुने भयो, नेपालीको स्वाधीनता बलियो बन्ने भयो, नेपाली चुच्चे नक्सा त्यही बेलामा पायो, हामीले बनाएका होइनौँ, चुच्चे नक्सा बनायौँ। अहिले त चुच्चे नक्सामा क्षेत्रका मान्छेहरू बोल्दैनन्, नगरेको काम होइन नि त, हामीले ऐतिहासिक कामहरू गरेका छौँ। मैले अघि विकास निर्माणका त्यत्रो तपाईँलाई आधार दिएँ, यी सबै काम हामीले गऱ्यौँ। हामीले 20वटा सहरबाट सुरु गरेर 50वटा सहरमा पुर्यायौँ। हरेक सहरमा हामीले सिटी हलहरू निर्माण गऱ्यौँ, अब अस्पतालहरू, धेरै कुराहरू हामीले सम्प्यौँ। तर अहिले गति सरकारले लिँदैछ।
हजुर हजुर। जस्तो मिसन 84मा मैले यो प्रसङ्ग किन जोडेको भने मिसन 84मा एउटा पार्टीले लक्ष्य लिएको छ र यो जुन अहिले योभन्दा अगाडि भएका घटनाक्रमहरूलाई क्षतिपूर्तिसहित राम्रो स्थानमा लैजानुको निम्ति पार्टीले आफ्नो ठाउँमा प्रयास पनि गरिरहेको छ र अनि त्यो प्रयासको साथसाथै अर्को तपाईँहरूभित्रको जुन चुनौतीको रूपमा रहेको पार्टीभित्रको अन्तर्विरोध, गुटबन्दी, यसलाई के शब्दमा यहाँले उहरू गर्नुहुन्छ, त्यसले पनि त मिसन 84 त त्यसै पार लाग्ने जस्तो छैन भन्ने खालको पनि त कुराहरू त आइरहेछ नि, यो कुराहरू सुन्नु भएको छ?
तपाईँको यो कुरासँग म सहमत छु। पार्टीमा अलिअलि अन्तर्विरोध छ, अलिअलि विभिन्न झुन्डहरू निर्माण भइरहेका छन्। पार्टी अध्यक्षले अस्ति बैठक समापन गर्ने सन्दर्भमा रमाइलो टिप्स दिनुभएको छ।
हजुर
अब यो पार्टीमा कोही पनि पूर्वहरू छैनन्, पूर्व माले, पूर्व माओवादी, पूर्व अन्य पार्टीको नामहरू छैनन्। अहिलेको वर्तमान एमाले हो। यो वर्तमान एमालेको मूल नेतृत्व भनेको केपी शर्मा ओली हो। अहिले हामी अब यो अभियान चलाउँदा अथवा मिसन 84 पुरा गर्दा केपी शर्मा ओलीकै नेतृत्वमा मिसन 84 पुरा हुन्छ, गर्छौँ। त्यो हामी त्यो उद्देश्यका साथ हामी अगाडि बनाउँछौँ जिल्लामा योजना, केन्द्रको योजना अनुसार तल जिल्लामा योजना बनाउँछौँ। तर यहाँ चाहिँ मैले तपाईँले भने जस्तै यो विभिन्न नेताका नाम जोडेर झुन्ड बनाउनुको कुनै अर्थ छैन। जसले बनाउँछ त्यसले पार्टी कमजोर गर्ने काम गरिरहेको छ। त्यसका लागि पार्टीले अहिले अनुशासनको कुराहरू उठाएको छ। पार्टीका निर्णयका विरुद्धमा, पार्टीका योजनाका विरुद्धमा, पार्टीका नेताका विरुद्धमा, पार्टीका निर्देशनका विरुद्धमा यदि पार्टीको अनुशासन, पार्टीको विधान र नियमावलीको खिलाफमा, पार्टीले निर्देश गरेका अनुशासनका खिलाफमा यदि कोही जान्छ भने कडाइका साथ पार्टीले कारवाही गर्ने, त्यसमा कसैलाई पनि अनुहार नहेर्ने, जात नहेर्ने, नाक नहेर्ने, अनुहार नहेर्ने, नाता के पनि नहेर्ने। यदि पार्टी अनुशासन उल्लङ्घन गरेको छ भने त्यो कारवाहीको दायरामा आउँछ भनेर पार्टी अध्यक्षले स्पष्ट भन्नुभयो। त्यसैले मैले तपाईँलाई अघि भने यो बैठक ऐतिहासिक बैठक किन हुँदैछ भन्दाखेरि यो बैठकले निकै सकारात्मक सन्देश, एउटा रोड म्यापका साथ हामी वडा केन्द्रित कार्यक्रम लिएर जाँदैछौँ। अब नेकपा एमाले भनेकै केपी ओली हुन्, केपी ओली भनेकै नेकपा एमाले हो, केपी ओली भनेकै यो देशको मुहार फेर्ने राष्ट्रनायक हुन्। नायकको पछाडि हिँड्नुको विकल्प छैन, हिँड्नुपर्छ अनि बल्ल पार्टी बन्छ। पार्टी बलियो बन्यो भने हामी निर्णायक शक्ति बन्छौँ, निर्णायक शक्ति भयो भने हामी यो देशको कमान्ड सम्हाल्छौँ। त्यसैले मिसन 84 हामीले गरेका छौँ।
हजुर। जस्तो सबै मूल नेतृत्वमा केपी ओलीप्रतिको त सबै एकताबद्ध नै जस्तो देखिन्छ होइन, तर प्रदेश प्रदेश, क्षेत्र क्षेत्र, जिल्ला जिल्ला, ठाउँ ठाउँहरूमा हेर्दाखेरि त आफ्ना इन्ट्रेस्ट अनुसार आफ्ना नेतृत्वहरूले आफ्नो गुट आफ्नो त्यस्तो खालको गरेको जस्तो पनि त देखिन्छ नि त। तिनीहरू चाहिँ तिनीहरू कमजोर, तिनीहरू नसिक्दा अथवा त्यो नमिल्दा चाहिँ त यो मिसन 84 अथवा पार्टीका चुनावहरूमा त अरूले हराउनु भन्दा नि पार्टीभित्रैले हराउने खालको खतराहरू त बढी देखिन्छ। मूल नेतृत्व एउटा मानिरहेछ, तर प्रदेशहरू क्षेत्रहरूमा चाहिँ आफ्ना खालका इन्ट्रेस्ट अनुसारको नेतृत्व, नेता नेतृत्वले त्यो खालको सम्हाल्दाखेरि 84 सफल हुन्न कि जस्तो देखिन्छ।
त्यो सही हो। त्यसैले अहिले त्यो तपाईँले भनेको कुरामा पार्टी एकदम सचेत छ। म जिल्लाको नेतृत्व भएकोले म पनि सचेत छु। हामी पहिलो काम अन्तर्विरोध हल गर्ने विषय पनि हामीले एउटा जिल्ला संयन्त्र छ हाम्रो, जिल्ला संयन्त्रको माध्यमबाट पालिका स्तरमा, जिल्ला स्तरमा, वडा स्तरमा कहाँ कहाँ कस्तो खालको अन्तर्विरोध छ, त्यो अभियो 3 महिना अभियानको दौरानमा हामी पत्ता लगाउँछौँ।
हजुर
त्यसलाई हामीले रेकी गर्छौँ, स्क्रिनिङ गर्ने, रेकी गर्ने।
स्क्रिनिङ गर्ने त्यसलाई
त्यो गरिसकेपछि हामी त्यसपछि 3 महिना अभियान सकिएपछि हामी, तपाईँले भनेको एकदम सही कुरा हो, अब हामी सुन्तलाको जस्तो चिरा चिरा परेको एकता होइन कि स्याउको जस्तो एकता जहाँ कुनै चिरा नहोस् त्यस्तो खालको सङ्गठन निर्माण गर्ने अभियान म इन्चार्जको नाताले म त्यो चलाउँछु। म जिल्लाको इन्चार्जको नाताले सबै यो जिल्लामा भएका जम्मै पार्टी सदस्य सबै मेरा हुन्, सबै नेकपा एमाले, जो जो नेकपा एमाले सबै मेरा छन् है। म कसैप्रति काका पाका गरेर अहिलेसम्म मैले गरेको छैन, भोलि पनि गर्दैन। गर्ने किन, के का लागि गर्ने होइन? मुलुक बनाउने हो भने पार्टी बलियो बनाउनुपर्छ। पार्टी बलियो भन्दा हामी एक हुनुपर्छ। एक हुनका लागि सानातिना कुराहरूबाट हामी मुक्त हुनुपर्छ। खास गरिकन दशौं राष्ट्रिय महाधिवेशनले पारित गरेको एउटा नारा छ, हेर्नुहोस्, दक्षिणपन्थ, अवसरवाद र साँघाटे अराजकतालाई परास्त गरौँ। यो तिनवटा चिज नेकपा एमाले सङ्गठन निर्माणको प्रमुख एउटा बाधा कडीको रूपमा अथवा हामीले लिएका छौँ। त्यो तपाईँले अघि भन्नुभयो विभिन्न समूह बनेको कुरा, ती अवसरवादीहरूले, अवसरवादी तत्त्वहरूले त्यस्ता केही झुन्डहरू, फलाना नेताले समाउँदा म के पाउँछु कि, फलाना नेताको पछाडि लाग्दा मैले के पाएँ, यसका पछाडि किन लाग्ने, त्यसो होइन। पार्टीको पछाडि लाग्ने, पार्टीको नीतिको पछाडि लाग्ने, पार्टीको निर्देशनको पछाडि लाग्ने, पार्टीको निर्णयको पछाडि लाग्ने हो, व्यक्तिको पछाडि लाग्ने होइन। अब व्यक्ति त मैले देखिरहेको छु, व्यक्तिका पछाडि लाग्ने मान्छेले आज व्यक्तिको पछाडि लाग्यो, भोलि जुन स्वार्थले लाग्यो त्यो भएन भने छोडिदिन्छ। मैले देखिरहेको छु होइन। मैले यो 8औं र 9औं जिल्ला अधिवेशन पनि हेरेँ कैलालीमा। हिजो को मान्छे कहाँ थियो, आज कहाँ छ, भोलि त्यहाँ पाएन भने त्यहाँबाट पनि भाग्छ। त्यो हाम्रोमा पनि छ, पार्टी अन्य पार्टीमा पनि त्यो देख्छु मैले। त्यसैले अवसरवादी झुन्डले अवसर रहन्जेलसम्म या अवसर पाउन्जेलसम्म त्यो मौरीले फुलमा कति बेरसम्म बस्छ भन्दाखेरि फुलको म जबसम्म रस रहन्छ अनि छोडिदिन्छ होइन। त्यसैले हामी के गरौँ भन्दाखेरि मौरीका पछाडि, भमराका पछाडि लागौँ, भमराले पछाडि लाग्यो फुलबारीमा राम्रो ठाउँमा लैजान्छ, झिँगाको पछाडि लाग्यो फोहोरको डुङ्गोमा लैजान्छ। त्यसै गुटफुट झुन्ड अब हामी निर्माण गर्न दिन्नौँ। त्यो हिसाबले यो अभियान हामी चलाउँदैछौँ।
हजुर। अनि जस्तो यो अहिलेको जल्दो बल्दो कुरा पनि उठिरहेछ, अब यो कुरा यहाँलाई नसोधेर पनि भएन। यो पार्टी अब सुदूरपश्चिम क्षेत्रमा लामो समयसम्म पार्टीमा लागिरहनुभएका पूर्व एमालेका नेता भीम रावलको जुन बहिर्गमनपछि अथवा उहाँ बाहिर एमालेबाट बाहिरिएपछि सुदूरपश्चिममा त एमालेलाई धेरै ठुलो धक्का लाग्छ, धेरै ठुलो अप्ठ्यारो हुन्छ भन्ने खालको चर्चा पनि आइरहेको छ होइन। त्यसलाई चिर्नको निम्ति अथवा त्यो खालको घटनाक्रमहरूले एमालेलाई कति प्रभाव पार्ने आकलन यहाँहरूले गर्नुभएको छ?
अब यो मान्छेका आफ्ना विभिन्न खालका दृष्टिकोणहरू छन् होइन।
हजुर
मलाई त के लाग्छ भन्दाखेरि हामीले यो प्रसङ्गमा चर्चा गरिरहनु पर्छ जस्तो लाग्दैन।
हजुर।
पार्टी केन्द्रको 8औं बैठकले सर्वसम्मत सचिवालयले गरेको निर्णय, कारवाही गरेको निर्णयलाई अनुमोदन पनि गरिसक्यो होइन। अहिले उहाँ हाम्रो पार्टीमा हुनुहुन्न, अरू पार्टीका नेता भइसकेपछि हामीले त्यो धेरै उहाँको विषयमा बोलिरहनु पर्दैन। जहाँसम्म तपाईँले बाहिर गइसकेपछि
पार्ने प्रभावले चाहिँ
प्रभाव र एमालेलाई हुने नोक्सानको क्षतिको कुरा गर्नुभयो। हिजो भीम रावल त 79मा त एमाले हुनुहुन्थ्यो नि त, अनि कति सिट जित्यो त एमाले? हिजो भीम रावल एमालेमै हुँदा त त्यही अछाम हारेन, त्यही बझाङ हारेन, त्यही डोटी हारेन, त्यही बाजुरा हारेन, यही कैलाली हारेन। एउटा बैतडी र कञ्चनपुर बाहेक कुन जिल्लामा जित्यो भनेपछि हिजो भीम रावल एमालेमा हुँदाखेरि पनि त दुईटा सिट मात्रै जित्यो त 16मा सङ्घीय निर्वाचनको। अनि हिजो भीम रावल हुँदा पनि त क्षति त भएको रहेछ नि त। त्यसरी के हो भन्दाखेरि नेकपा एमाले एउटा विधान त विधिसम्मत तरिकाले चल्ने पार्टी हो। यो कुनै लहरका भरमा, आवेगका भरमा, रिसका भरमा, झ्वाकका भरमा निर्माण भएको पार्टी होइन। र इतिहास बोकेको छ। एक दशक होइन, दुई दशक होइन, तीन दशक होइन, होइन, लामो एउटा इतिहास बोकेको पार्टी छ। अब अहिले कुरा गर्दामा अब 7 दशक पार गरेको पार्टी हो। अहिले भर्खरै हिरक महोत्सव 75 वर्ष प्रवेश हिरक महोत्सव मनायो। यति इतिहास बोकेका पार्टीले निकै उकाली ओह्राली, टुट फुट, बहिर्गमन, भित्र्याउने, माले माले हुँदाखेरि, नेकपा हुँदाखेरि यी धेरै बाटोबाट हिँड्दै जाँदाखेरि उकाली ओह्राली गर्दाखेरि यस्तो चट्टान भएको छ, यस्तो बलियो पार्टी भएको छ। अब कुनै एउटा व्यक्तिले व्यक्ति बलियो हुँदैन। हेर्नुहोस्, सङ्गठन बलियो हुन्छ, संस्था बलियो हुन्छ, पार्टी बलियो हुन्छ। म एमाले रहौँला नरहौँला, तर पार्टी रहनुपर्छ, पार्टी हार्नु हुँदैन, पार्टी जित्नुपर्छ, पार्टी बाँच्नुपर्छ। अनि पो देशको व्यवस्था बाँच्छ, यहाँको विकास बाँच्छ, यहाँको सारा सम्भावनाहरू बाँच्छन्। अब हामी व्यक्ति त अब हिजो देख्यौँ पार्टीमा एमालेमा हिजो कस्ता कस्ता नेता थिए, कहाँ पुगे, तर पार्टी त छ त, पार्टी त कहीँ गएको छैन। एमाले छ, एमाले रहन्छ, सूर्य चिन्ह रहन्छ। त्यस कारणले व्यक्तिले अब सङ्गठनमा अलिकति केही नेतृत्वकर्ताले प्रभाव त पार्छ, तर तपाईँले जुन धेरै ठुलो क्षति छ केही हुनेवाला छैन। एमाले सूर्य चिन्ह 84मा आफ्नो लक्ष्य पुरा गरेर अगाडि बढ्छ।
हजुर, यहाँ चाहिँ एमाले कैलालीको इन्चार्जको हिसाबमा एमाले कैलालीलाई कस्तो बनाउने यो परिकल्पना अथवा सपना कस्तो देख्नु भएको छ? अन्ततिर छौँ हामी।
हामी 4 गते बैठक बस्दैछौँ। म इन्चार्ज भएर आइसकेपछि म केन्द्रको निर्णय जस्ताको तस्तै, प्रदेशले दिएको त्यसमा थप योजनाहरू र जिल्ला कमिटीका सदस्यहरूबाट आएका थप योजनाहरू सहित हामी यसपटकको बैठक माघको महिनाभरि, फागुन महिनाभरि, चैत महिनाभरि सङ्गठन निर्माणका कुराहरू, पार्टी प्रवेशका कुराहरू, पार्टी सदस्य बढाउने कुराहरू, कमिटी तल्लो स्तरको कमिटी, प्रारम्भिक टोल कमिटी बनाउनेदेखिका कुराहरू लिएर हामीहरूले जनताका सबै साझा मुद्दाहरू पनि पार्टीसँग जोडेर सरकारलाई पनि सुझाव दिने अनि पार्टीको सङ्गठन पनि निर्माण गर्ने र जनताको दैनिक जीवनयापनमा देखा परेका विषयवस्तुहरूलाई पनि सुनेर अब देश निर्माण गर्ने हो भने, व्यवस्थाको रक्षा गर्ने हो भने, संविधानको रक्षा गर्ने हो भने हामी स्थिरलाई स्थिर सरकार चाहिन्छ। स्थिर सरकारका लागि नेकपा एमालेलाई बलियो राष्ट्रिय निर्णायक शक्ति बनाउनुपर्छ। त्यसका लागि हामी एक ठाउँमा उभिनुपर्छ, एक ढक्का बन्नुपर्छ। त्यो योजनाका साथ र हामी तल जान्छौँ र
भनेपछि एमाले कैलाली गुटबन्दी रहितको एमाले बन्ने अपेक्षा गर्न सकिन्छ? आम कार्यकर्ताले त्यो चाहिँ अपेक्षा गर्न?
त्यो योजनाभित्र छ हाम्रो। हामी यसपटक स्वार्थी समूहहरू अब बेला बेला बन्छन्, यो पानीको के अरे फोका जस्तै त हो नि त्यो अवसरवादी समूह भनेको, तर हामी पार्टी निर्माण गर्छौँ, सबैलाई पार्टीसँग जोड्छौँ। अब गुटसुट झुन्ड फुन्ड कहीँ माथि नै छैन, तल बनाउने आवश्यकतै छैन होइन। हामीले मूल नेतृत्व केपी शर्मा ओलीले मानेर अगाडि बढिरहेछौँ र त्यसरी मूल नेतृत्वलाई पछ्याएर हिँडेनौँ भने पार्टीको लक्ष्य पुरा हुँदैन, नेतृत्वको लक्ष्य पुरा हुँदैन, हामी नेतृत्वलाई सही ढङ्गले चाहिँ अगाडि बढ्न मद्दत पुर्याउँदैन। त्यसैले गुटफुटमा लागेर केही एकछिनका झ्वाक त पुरा होलान्, यसका उसमाथि पुरा होलान्, तर समग्रमा पार्टी कमजोर हुन्छ।
हजुर,
त्यो पार्टी कमजोर नबनाऊ, पार्टीलाई बलियो बनाउने काममा सबै पार्टी सदस्य कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै तहका कमिटीका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। कुन तहको नेतासँग तपाईँको अन्तर्विरोध के छ, कुन तहको कमिटीसँग, कुन तहको नेतासँग, कुन तहको निर्णय प्रक्रियासँग अथवा निर्णयसँग कहाँ के विमति छ, तपाईँहरू सिधै म इन्चार्ज भएको नाताले म कहाँ आउनुहोस्, म तपाईँको कुरा सुन्छु र जिल्ला कमिटीको नेतृत्वसँग बसेर समाधान गर्छु। र तर फेसबुकमा, सोसल मिडियामा, टिभीमा, रेडियोमा, एफएममा जथाभावी पोखेर लेखेर बोल्नेलाई छुट छैन, त्यो छुट दिँदैन, त्यो कारवाहीको विषय बन्छ। र अब हामी अनुशासनको विषयलाई र विधानको पूर्ण पालना, पार्टीको जुन अनुशासन उल्लङ्घन गर्नेलाई हामी अब पहिला वार्निङ गर्छौँ, त्यसपछि हामी कारवाहीको दिशातिर अगाडि बढ्छौँ। मलाई विश्वास छ अब अहिले पक्ष या विपक्षमा, पार्टी निर्णयका विरुद्धमा या समर्थनमा होइन, त्यस्ता खालका अराजक गतिविधिहरू कुनै पनि पार्टी सदस्यले गर्ने छैनन् भन्ने मैले विश्वास लिएको छु।
हस्, अन्तमा केही भन्न छुटे जस्तो छ, केही भन्न चाहनुहुन्छ जिल्लावासीलाई?
अन्तमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु र भोलि माघ 1 गते मकर सङ्क्रान्ति र माघी पर्व आजबाट सुरु हुन्छ। म सम्पूर्ण यो तपाईँको कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई माघी पर्वको उपलक्ष्यमा, मकर सङ्क्रान्तिको उपलक्ष्यमा सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको माघी पर्वले हामी यसलाई नयाँ वर्षको रूपमा पनि मनाउँछौँ।
हजुर,
थारू समुदायले, खास गरिकन चौधरी समुदायले नयाँ वर्षको रूपमा नयाँ कामको सुरुवाती गर्ने, अब गन्सभन्डादेखि लिएर गाउँको मुख्य मान्छे चुन्नेदेखि लिएर गाउँमा राख्ने अन्य चिराकी चौकीदारहरू सबै खालको बनाउने कुराहरू, घर निर्माणको सुरुवातदेखि लिएर राम्रा कामको सुरुवात गर्ने भएको हुनाले यो माघी पर्व हामी नयाँ वर्षको रूपमा पनि मनाउँछौँ। म सबैलाई यो वर्षको माघी पर्वले हामी सबैमा के सद्बुद्धि दियोस् भन्दाखेरि हामी व्यवस्थाप्रति इमान्दार हौँ, व्यवस्थाप्रति, संविधानप्रति, कानुनप्रति इमान्दार हौँ र सबै यो ठगबाजहरूका पछाडि नलागौँ, सस्तो लोकप्रियताको कुरा गरेर जनता ठग्नेका पछाडि नलागौँ, सबैमा सद्बुद्धि पनि आओस्, सत्य कुराको पछाडि लागौँ, भ्रमको खेती नगरौँ। यो शुभकामना दिन चाहन्छु र अन्तमा सबै नेपाली जनताको सुस्वास्थ्य दीर्घायुको कामनासहित सबैलाई म यस वर्षको माघी पर्वले सामाजिक सद्भावसहित एकताको भावना, नेपाली राष्ट्रियताको भावना जोड्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, समय र समाजको लागि यहाँलाई धन्यवाद।